दुर्गा प्रसाईलाई पुलिसले कराप झ्याप पारेछ, पक्रिहालेछ हैन। फेरि पनि अब हिरासतमा गएछन्।
आज तपाईले कस्तो प्रतिनिधि छान्ने? तपाईको प्रतिनिधि भनेको तपाईको दास हो, अर्थात् तपाईको कुरा सुनाउने हो। तर तपाईले कुरा सुनाउनुको लागि आज तपाईको चाहिँ बारम्बार त्यसलाई भेट्न पनि नमिल्ने, उसलाई चाहिँ तपाईको कुरा राख्न पनि नमिल्ने, त्यस्तो तपाईहरुको प्रतिनिधि हुन सक्छ त?
ल आज फेरि अब दुर्गा प्रसाईलाई पुलिसले कराप झ्याप पारेछ, पक्रिहालेछ हैन। फेरि पनि अब हिरासतमा गएछन् होइन। यो दुर्गा प्रसाईलाई पुलिसले पटक पटक पक्रिन्छ, पक्राउ गर्छ। अनि त्यो पक्राउ पर्नुको कारणहरू पनि एउटै हुन्छ क्या। अनि योभन्दा अगाडि उनी 8 महिना हिरासत बसे यस्तै कुराहरूले गर्दाखेरि हो। अराजक बोल्ने होइन, ऊभन्दा जान्ने कोही छैन यो नेपालमा, उही मात्रै सही, उसले भनेको मात्रै सही, अनि खालि हिन्दू राष्ट्र र राजाको पक्षमा मात्रै बोल्ने, जनतालाई त्योभन्दा अगाडि वित्तीय पीडितहरूको मुद्दा एजेन्डा उठाएर चाहिँ आफूलाई जनता सामु प्रष्ट पारेर र आफूलाई हिरो नायक बनाएका, अभियन्ता बनाएका व्यक्ति आज आएर हिन्दू राष्ट्र र राजा भन्नेतिर खुम्चियो। अनि सल्लाहकार पनि यस्ता सल्लाहकारहरू छन्, यस्ता खालका पात्र छन्, उनलाई उक्साउँछ मात्रै क्या, उक्साइदिने अनि उनलाई भड्खालोमा हालिदिने। अब गएन, जेल जानु पर्यो, फेरि पनि हिरासत बस्नु पर्यो भनेको गलत सल्लाहकारको कारणले गर्दा धेरै पटक अत्यन्तै दुःख पाउने काम चाहिँ दुर्गा प्रसाईलाई भएको छ। योभन्दा अगाडि पनि केपी ओलीले कम्बोडियामा यहाँ त्यहाँ गरे भने त्यसै न्युमा पक्राउ परे। अब नेपाली कङ्ग्रेसले अहिले पनि निर्वाचन आयोगलाई ठुलो गम्भीर आरोप 52 करोडको सेटिङमा चाहिँ दुर्गा प्रसाईले चाहिँ यस के अरे निर्वाचन आयोगले यसो कार्यहरू गर्यो भनेर चाहिँ दुर्गा प्रसाईले प्रमाण पेस गरेको करलप्पै पक्रित हाल्यो होइन। अनि दुर्गा प्रसाई यति अराजक छन् किन अब देशमा चुनाव हुन आँटेको छ, उनी चुनाव रोक्ने जसो हुनै दिन्न, म रोक्छु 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 भन्दै उनले चाहिँ चुनाव रोक्नुको लागि तम्सिरहेका थिए, उनलाई नै सरकारले रोकिदियो। अब यहाँ अचम्मको कुरा के छ भने दुर्गा प्रसाईजी पटक पटक यस्तो प्रताडित हुनु परेको छ। किन यस्तो भइराखेको छ? कुन शक्तिले दुर्गा प्रसाईलाई चलाउँछ? हुन त दक्षिण शक्ति नै हो, उनलाई हिन्दू राष्ट्र चाहिएको छ, राजा चाहिएको छ। देश कसरी बन्छ भन्ने कुरा उनलाई मतलब छैन। राजा आयो भने देश बन्छ भन्छ होइन, हिन्दू राष्ट्र भयो भने संस्कृति जोगिन्छ भन्छ। अरूको संस्कृति जो अल्पसङ्ख्यक छ, यो राष्ट्र, यो देश बहुजाति, भाषा, धर्म, संस्कृति भएको देशमा एउटा हिन्दू राष्ट्र, हिन्दू धर्मलाई मात्रै उनले प्रोत्साहन गर्ने होइन, हिन्दूको मात्रै संस्कृतिलाई माया गर्ने, अरूलाई सबैलाई विदेशी भन्ने, दलाल भन्ने होइन, भ्रष्टाचारी भन्ने, देशद्रोही भन्ने होइन, त्यस्तो एउटा अराजक बोलिसके पछाडि दुर्गा प्रसाईले त्यसको परिणाम आज भोगिरहेको छ। उनले के पाए? झोल पाउनु, चोक्टा पाउनु भएको छ। न त उनको अभियानमा लागेर उन्मुक्ति पाउँछु, मेरो ऋण मिना हुन्छ भनेर विश्वास गरेर हिँड्ने जनताले नै सुख पाए, न त उनले नै सुख पाइरहेको छ क्या। अब राम्रो कुरा पनि दुर्गा प्रसाईले गरेको छ, जस्तो अस्ति लाहानमा होइन त्यो एकजना ब्याङ्क पीडितलाई राम्ररी उहाँले उद्धार गर्नमा सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। यही हो उनको एजेन्डा, यही थियो, योबाट तर्केर नजानु पर्थ्यो होइन। जनतालाई राहत दिनको लागि उनले बोल्दै गर्दा, जनताको आवाज भुइँ मान्छेको आवाज उठाउँदै गर्दासम्म दुर्गा प्रसाई नायकै हो। तर पछि पछि आएर दुर्गा प्रसाई के भए? बिग्रिए। बिग्रिए पछाडि अहिले दुःख पाइरहेको अवस्थाहरू छ। त्यही भएर अब यो अत्यन्तै के भन्ने, अब दुर्गा प्रसाईजी खासमा भने उहाँ स्पष्ट बोल्नुहुन्छ, तर उहाँले जुन खालको एउटा राष्ट्रद्रोह गर्ने कामहरू यत्रो डरलाग्दो डरलाग्दो कार्य गर्नुभएको छ उहाँले, हेर्नुहोस् त, राज्यलाई नै चुनौती दिने गरेर त्यस्तो एउटा सरकारी वेबसाइटहरू ड्याङ ड्याङ ह्याक गर्ने, पैसा दिने होइन, त्यो पैसा कहाँबाट आउँछ? दुर्गा प्रसाईको दिनको कति लाख खर्च होला, दिनको खर्च कति लाख होला, अनि त्यो पैसा कहाँबाट दुर्गा प्रसाईसँग आउँछ होइन? यो खालको छ नि त स्रोतै खोज्ने हो भने त्यस्तो परिस्थितिहरू छ। र आज हर्क साम्पाङले एउटा मोटरसाइकल किन्दाखेरि स्रोत कहाँबाट ल्याइस् भनेर मान्छेले भन्छन् होइन। रवि लामिछानेले धरोटी तिर डेमकी डेम त्यो करोडौँ रुपियाँ तिर्छन्, कसैले उनलाई प्रश्न गर्दैनन्। बालेन शाह नायक भएर मैले 35वटा एम्बुलेन्स बाँडेँ भन्दै हिँड्छ, कुन पैसाले बाँड्यो फेरि ऊ आफ्नै गोजीबाट दिएको जस्तो कुरा गर्छ। अनि जो व्यक्ति सहयोगबाट धरानलाई पानी खुवाउने हर्क साम्पाङलाई चाहिँ फेरि घमण्डी, मूर्ख यस्तो भन्यो, ओभर कन्फिडेन्स भन्छ। कन्फिडेन्स छ र हर्क साम्पाङ बोल्नुभएको छ। र अहिले इलेक्सन छ, अब चुनाव नजिकै आउँदैछ र जनताले बुझ्नुपर्छ है, अब अत्यन्तै बुझ्नुपर्छ कस्तो नेता चुन्ने। तपाईँहरू इमान्दारलाई चुन्नु पर्यो, काम गरेर देखाइसकेको प्रमाणित गरिसकेको व्यक्तिलाई चुन्नु पर्यो, जनतासँग सजिलै घुलमिल हुन सक्ने व्यक्ति चुन्नु पर्यो। यो तिनटै गुण भएको व्यक्ति त हर्क साम्पाङ बाहेक अरू कोही पनि देख्दिनँ।
त्यस्तो छ। र यो किन यो मैले भन्दैछु भन्दाखेरि जनतासँग घुलमिल हुन सक्ने भनेको चाहिँ अहिलेसम्म यो अब चुनाव आउनुभन्दा अगाडिसम्म कतिजना चाहिँ हात जोड्दै कुदिरहेको छ क्या, हजुर मलाई भोट दिनु पर्यो है, मलाई भोट दिनु पर्यो भन्दै हिँडिराखेको छ, हाम्रो पार्टीलाई हाम्रो पार्टीलाई भन्दै। अहिले चुनाव आएपछि सबै घर दैलो गर्छ क्या, होइन? त्यो कुकुरले खानु जुन जुन घरमा आउँछ त्यता कुकुरले पछ्याउँछ, त्यस्तै अहिले चाहिँ जय भुइँमा भेटेको जतिलाई नमस्कार गरिरहेको छ। अब चुनावपछि फेरि उनीहरूलाई नमस्कार गर्नुपर्ने। तर श्रम संस्कृति पार्टीको संस्कृति के छ भने हिजो चुनावमा को लड्ने, को उम्मेदवार हुने नहुने केही पनि थिएन, पार्टी खुल्छ खुल्दैन केही पनि थाहा थिएन। तर सिङ्गो देश बनाउने अभियानमा भएको कारणले गर्दाखेरि त्यतिखेर पनि क्या जनताहरू सबैजना एकसाथ, कसैले कसैलाई ठुलो सानो नभनिकन सबै एकरूपसँगले खोला खोल्ची जङ्गलमा आफ्नो ठाउँ बनाउनुपर्छ श्रमदान पुरा गर्नुहुन्थ्यो। श्रम गरेर जनताको वरिपरि उहाँहरू रहनुहुन्थ्यो। त्यही पात्रहरू आज उम्मेदवारीमा पनि उठ्नुभएको छ। जस्तो समीर तामाङको इक्जाम्पल हेरौँ। समीर तामाङजी आफै चुनावमा उठ्ने नउठ्ने केही त्यस्तो केही पनि उहाँहरूलाई त्यस्तो प्रि प्लान नगरिकन नै सिर्फ आफ्नो ठाउँ बनाउनुपर्छ भने श्रमदानमा उहाँहरू लाग्नुभएको व्यक्ति आज उम्मेदवार बन्नुभयो। उम्मेदवार बनिसके पछाडि पनि सरर तिन चारवटा गाडी अगाडि पछाडि लगाएर ल मलाई चाहिँ चुनावमा जिताउनु पऱ्यो भन्दै हिँड्नु भएन। पैदल यात्रा गरेर झापा दमकसम्म आउनुभयो। कस्तो त्यो पीडा होइन, 2 दिन लाग्यो उहाँलाई यहाँसम्म आइपुग्नुलाई। उहाँको खुट्टा पटपटी फुटे, उहाँ हिँड्नु नसक्ने स्थितिमा पुग्नुभयो र आइसकिसके पछाडि उहाँले जनतालाई आज सम्बोधन गर्नुभयो। र यो भन्नु खोजेको किनभने जनतासँग घुलमिल हुन सक्ने नेताहरू चाहिँ श्रम संस्कृति पार्टीमा मात्रै छ, किनभने त्यसको अध्यक्ष हर्क साम्पाङ नै जनताको बिचमा जानुहुन्छ, जनतासँग उठ्नुहुन्छ, जनतासँग बस्नुहुन्छ, जनतासँगै खानुहुन्छ। उहाँलाई खानको लागि राम्रो ठाउँ पनि चाहिँदैन, बस्नलाई राम्रो ठाउँ पनि चाहिँदैन। त्यस्तो एउटा सरल व्यक्तित्व हर्क साम्पाङ भएकोले गर्दा, अध्यक्ष नै त्यस्तो भएकोले गर्दा उहाँको पार्टीमा भएका नेताहरू पनि, अब नेता भनौँ, उहाँहरू त्यस्तै हुनुहुन्छ। त्यही भएर जनता सचेत हुनुपर्छ र जनताले कसलाई भोट हाल्ने त्यो त तपाईँहरूको राइट्सको कुरा हो। तर जनताले अब साँच्चै नै गरिब दुखीलाई खालि भोट ब्याङ्क मात्रै बनाएकाहरूलाई तिरस्कार गर्ने र गरिब दुखी जनताको लागि उन्मुक्तिको लागि आएको पार्टी श्रम संस्कृति पार्टी हो। यो पार्टीको नेताहरूलाई जिताउनु जरुरी छ जो असल राष्ट्रभक्तहरू छन्।
काला पानीबाट माथि आएर एउटा ठुलो हेडिङ बोर्डमा त्यो देख्दाखेरि म भावविह्वल भएको थिएँ। आज त्यो काला पानीको व्यथा आज काठमाडौँले किन बुझ्दैन? त्यो चिजले हामी भावविह्वल भएका थियौँ। किन भन्दाखेरि आज तपाईँलाई थाहा छ, यो देशको हरेक नागरिकलाई यो देशको सर्व ठाउँमा सबै ठाउँमा उत्तिकै न्याय हुनुपर्छ, उत्तिकै न्याय पाउनुपर्छ भन्ने मान्यता राख्दछ। तर आज मलाई धेरैजनाले भन्नुभयो कि तपाईँले चाहिँ नि खाली खुट्टा धरानबाट यत्रो टाढा आउँदा तपाईँलाई धेरै कष्ट भयो, दुःख भयो भन्नुभयो। तर म स्मरण गर्न चाहन्छु दर्शक महानुभाव र हाम्रा सम्पूर्ण चाहिँ हामीलाई मिडिया मार्फत हेर्नुहुने, आज हाम्रा भाइ बहिनीहरू पलकभरमै पलभरमै आज 76 जना आज बलि हुन पुगे। आज ती बलि हुने र बलि गराउने ती व्यक्तिहरूलाई आज तपाईँको वास्ता छैन, ती व्यक्तिहरूको, ती हाम्रा जेनजी युवाहरूको आज तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा हाम्रा जेनजी भाइ बहिनीहरू घाइते भए, तर उनीहरूको आज फिक्री छैन। मात्र उनीहरूलाई के छ भनेदेखि तपाईँको चाहिँ अपराधी कैदी अपराधी तपाईँको चाहिँ नि आज साबित गर्न खोज्ने र आज त्यत्रो युवाहरूलाई है बलि हुँदाखेरि आज ती जेनजीका तपाईँको नेतृत्व हौँ भनाउँदाहरूले तपाईँले देख्नुभएको छ, एउटा श्रद्धाञ्जलीसम्म लेखेन, आज एउटा घाइतेलाई भेट्न गएन, उहाँहरूको दाह संस्कार हुँदाखेरि एउटा समवेदनासम्म त्यहाँनिर दिन पुगेन। तर समीर तामाङ हरेक ठाउँमा पुगेको छ, हरेक ठाउँको आज चाहिँ नि भुइँ मान्छेको आज आवाज बनेर ती तपाईँको दिन दुखी आज तपाईँको चाहिँ मजदुर किसान व्यवसायी हरेकको आवाजलाई म तपाईँको चाहिँ उजागरण गरिरहेको छु। आज हामी अत्यन्तै तपाईँको चाहिँ नि गम्भीर परिस्थितिमा आएका छौँ। देश खरानी भएको छ, तपाईँले देख्नुभएको छ। आज ती खरानीको व्यापार गर्नेहरूले आज कुन अवस्थामा लान खोजिरहेको छ देश तपाईँलाई थाहा छ। अब हामी भन्न चाहन्छौँ यो देशमा सिर्फ श्रम चल्छ, हो कि भन्नुहोस् त? अब यहाँ द्वन्द्व चल्दैन, यहाँ हत्या चल्दैन, यहाँ तपाईँको अशान्ति चल्दैन। त्यसको लागि मैले शान्तिको लागि आज तपाईँको चाहिँ नि करिब करिब 60 किलोमिटरभन्दा प्लस मैले आज खाली खुट्टाले मैले यात्रा गरेको छु। आज यो मलाई पीडा भएका छैन मैले भन्न सक्छु, किनभनेदेखि आज ती पीडा कति आज चाहिँ नि आमाहरूको सपना तुए, आज कति युवाहरूको आज अकालमै मृत्यु हुन पुग्यो, ती युवाहरूलाई सम्झिन्छु म र यो मेरो पीडा केही पनि होइन। आज तपाईँहरूले भव्य साथ स्वागत गर्नुभएको छ। आज ठाउँ ठाउँमा धरानदेखि म यहाँसम्म आउँदाखेरि तपाईँले यति धेरै माटोको माया देखाउनु भएको छ। पक्कै पनि झापा 5ले माटोको न्याय पक्कै पनि दिनेछ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब न्याय दिने बेला आएको छ। आज कालापानी किन दुख्दैन काठमाडौँलाई, आज दुखाउने दिन आएको छ, हो किन भन्नुहोस् त? आज तपाईँको चाहिँ नि महाकाली पारिपट्टिको दोधारा चाँदनी नगरपालिकाको वासीलाई पनि आज तपाईँको न्याय दिनुपर्छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि मैले आज झापा 5बाट आज तपाईँहरूले उम्मेदवार दिनको लागि तपाईँहरू धेरैजनाले आह्वान गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म जब जब झापा 5को आज भूमिमा मैले प्रवेश गरेँ त्यतिखेर मैले माटो छुएर माटोको कसम खाएको छु र माटोलाई ढोकेर भनेको छु, आज ती निर्दोष जेन्जीहरूको रगतको चाहिँ पक्कै पनि न्याय दिलाउनेछौँ। किन भन्दादेखि श्रम संस्कृति पार्टी मात्रै यस्तो एउटा पार्टी हो जसले जेन्जीहरूको न्यायको लागि जेन्जी आयोग तपाईँ चाहिँ घोषणा गर्ने भएको छ, किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण जेन्जी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको हक हितको लागि र तपाईँहरूलाई बलि चढाउने र बलि हुन बाध्य बनाउनेहरूलाई तपाईँहरूले दण्डित गर्ने बेला आएको छ। त्यो दण्डित गर्नलाई तपाईँ तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरू सबैजना तयारी हुनुपर्छ। र म सबैजनालाई भन्न चाहन्छु, अब सिर्फ नेपालमा है श्रमको र विचार अनि औजारको क्रान्ति चल्छ, औजार चल्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू सबैजनालाई, म त तपाईँहरूको प्रतिनिधि हो, तपाईँ जस्तै छु, तपाईँ किसान हुनुहुन्छ किसान जस्तै छु, तपाईँ व्यवसायी हुनुहुन्छ व्यवसायी जस्तै छु, आज मजदुर जस्तै छु। आज तपाईँले कस्तो प्रतिनिधि छान्ने? तपाईँको प्रतिनिधि भनेको तपाईँको दास हो, अर्थात् तपाईँको कुरा सुनाउने हो। तर तपाईँले कुरा सुनाउनुको लागि आज तपाईँको चाहिँ बारम्बार त्यसलाई भेट्न पनि नमिल्ने, उसलाई चाहिँ तपाईँको कुरा राख्न पनि नमिल्ने, त्यस्तो तपाईँहरूको प्रतिनिधि हुनसक्छ त? त्यस कारणले गर्दाखेरि पनि समीर तामाङले आज झापा 5बाट आज लिपुलेकदेखि कालापानीदेखि लिएर तपाईँको चाहिँ दोधारा चाँदनी मेचीलाई दुख्दा, महाकालीलाई दुख्दा काठमाडौँलाई पनि दुख्नुपर्छ भन्ने उद्घोष गर्दै तपाईँहरूको यो पवित्र भूमिबाट मैले उम्मेदवार दिँदैछु। तपाईँहरू साथ दिन तयारी हुनुहुन्छ? यो भूमि समीर तामाङको पनि हो, किनभने हामी नेपाली हौँ। हामी आज मैले अघि पनि भनिसकेको छु, कालापानीलाई दुख्दा हामीलाई दुख्नुपर्छ, काठमाडौँलाई दुख्नुपर्छ, सबैलाई दुख्नुपर्छ। आज झापा 5ले आज अत्यन्तै महत्त्वपूर्ण यो घडीमा पक्कै पनि आज सत्य र न्यायको पक्षमा चाहिँ आफ्नो मत अधिकार दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय माटो।
धन्यवाद, धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हाम्रो उम्मेदवार श्री समीर तामाङज्यूले उद्घोष गरिसक्नु भएको छ। यहाँहरूले गर्नुभएको विश्वासलाई तोड्ने छुइनँ। मैले झापा प्रवेश गर्दा झापालाई ढोकेर माटोको कसम खाएर प्रवेश गरेको छु भनेर भनिरहनु भएको छ। हाम्रो श्रम संस्कृति पार्टीले जुन ढङ्गबाट यहाँ उम्मेदवार घोषणा गरेर हामी उम्मेदवार मार्फत यहाँ एउटा आइरहेको यहाँ हुनसक्छ। हामी यहाँ कसैलाई हराउनको लागि भन्दा पनि आफू जितेर यहाँको ढोका ढकढकाउनु निम्ति हाम्रो यो आवाज बन्नेछ भन्ने उद्घोषका साथ श्रम संस्कृति पार्टीले यहाँ उम्मेदवारी खडा गरेको कुरा आम झापाली जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। हामीसँग प्रत्याशी प्रतिस्पर्धामा आउनुहुनेहरूलाई हराउनु भन्दा पनि हामीहरू चाहिँ हामी आफैले जित्नको लागि हाम्रो यो उम्मेदवार भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीहरू तपाईँहरूको अगाडि श्रम संस्कृति पार्टी संस्कार सहित भोट माग्न भन्दा पनि हामी श्रम संस्कृति पार्टीले के गर्छ, श्रम संस्कृति पार्टीले कुन संस्कार मार्फत यो पार्टी अगाडि बढ्छ भन्ने कुरा सुनाउनको लागि हामी आउँछौँ। सुन्नुहोस्, हामी बकिने खालको कुरा, बनावटी कुरा एउटै पनि हाम्रो चुनावी एजेन्डामा आउने छैन। यहाँले ठाउँ ठाउँ गल्ली गल्ली चोक चोकमा क्वेसन गर्नु सक्नुहुनेछ। हाम्रो पार्टीबाट कुनै पनि त्यस्तो पहिले जस्तो बनावटी कुराहरू आउने छैन। दमकलाई हामी दमक बनाउन चाहन्छौँ। दमकलाई हामी धरान होइन, दमकलाई हामी सिङ्गापुर होइन, दमकलाई हामी स्विजरल्यान्ड होइन। हामी दमकलाई दमक बनाउनको निम्ति हामी यहाँ जुर्मुराएर उठेको छौँ। यो कुरा यहाँहरूलाई म जानकारी गराउँदै भोलि हाम्रो 4 बजे निर्वाचन आयोगमा उम्मेदवारी दर्ता मनोनितको कार्यक्रम भएको हुँदा सम्पूर्ण श्रमदाता महानुभावहरूलाई ठिक दिनको 1 बजे यो हाम्रो फाल्गुनन्द चोकको हाम्रो यहाँ अगाडि कार्यालय छ, यो कार्यालयमा उपस्थित भइदिनको निम्ति म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। ठिक दिनको 1 बजे यो हाम्रो कार्यालयमा उपस्थित भइसक्नुको निम्ति म सम्पूर्ण श्रमदाता महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। 4 बजे हामीहरू पुगिसक्नुपर्ने।
हुन्छ, त्यसो हुँदा सम्पूर्ण श्रमदाताहरूलाई 1 बजे यो हाम्रो सम्पर्क कार्यालयमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।
अब उहाँलाई लैजाउँ।
हाम्रो उम्मेदवारसँग।
अलिकति आउनुहोस् न सर, अलिकति ल्याउनु न, उहाँलाई तान्नु न यता। यहाँनिर छ माइक, अनि अलिकति आउनु भन्नु न, अलिकति तान्नु न, इन्डिङ।